बाढी पहिरो प्रभावित परिवारलाई शुद्ध खानेपानी र स्वच्छ खाना सुनिश्चित गर्न स्वास्थ्य मन्त्रालयको अपिल। विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम। दशैँ बिदापछि खुलेको बजारमा 2 दिन गरी 9,900 रुपियाँले बढ्यो। सुन प्रति तोला 2,33,100 रुपियाँ पुग्यो। र आज कोजाग्रत पूर्णिमा। आजबाट यस वर्षको दशैँलाई बिदा गरिँदै दशैँको बिदा सकिएसँगै सरकारी कार्यालयहरूमा चहलपहल सुरु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट विस्थापित भएका परिवारहरूलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह र सरकारवालाहरूसँग सहकार्य गर्न आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान गर्नुभएको हो। उहाँले बाढी, डुबान र पहिरो जस्ता विपदपछि पानीमा डुब्ने, पानीमा बग्ने तथा करेन्ट लाग्ने जस्ता तत्कालीन समस्याहरूको समाधानमा सरकार सक्रिय रहेको उल्लेख गर्नुभयो। उहाँले विपदका कारण आउने दीर्घकालीन स्वास्थ्य जोखिमतर्फ सबै सचेत रहन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले विपदपछिको खानपानका कारण स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरू कम गर्न तथा प्रकोपहरू फैलिन नदिन फाइबर ग्रुप र सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक सामग्रीहरू प्रसारण तथा प्रकाशन गरिएको पनि बताउनुभयो। स्थानीय तहमा 20 भन्दा बढी भाषामा जनचेतनामूलक सामग्रीहरू प्रसारण र प्रकाशन भइरहेको उल्लेख गर्दै उहाँले प्रत्येक वडा तथा टोलमा रहेका महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्यकर्मीहरूलाई समेत स्वास्थ्य समस्याको रोकथाममा सक्रिय भूमिका खेल्न निर्देशन दिएको बताउनुभयो। उहाँले विभिन्न सङ्घ संस्था र जनप्रतिनिधिहरूलाई समेत राहत स्वरूप वितरण गर्ने खानेकुराबाट दीर्घकालीन रूपमा पर्न सक्ने असरहरूबारे विचार गर्न आग्रह गर्नुभयो।
प्रयोग गर्ने पानी शुद्ध नभएकै कारण तपाईको चाहिँ आँखा पाक्ने रोग, आँखा रातो हुने, शरीरमा र व्यक्तिगत सरसफाइ नपुगेर व्यक्तिगत सरसफाइको कमीको कारणले गर्दा छालामा चाहिँ छाला चिलाउने, छालाको दाग, बिबिराहरू आउने जस्ता समस्याहरू देखिने गर्छन्। ती चिजहरूलाई पनि सम्बोधन गर्नलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले आफ्नो मन्त्रालयको चाहिँ भाइबर ग्रुप मार्फत, सामाजिक सञ्जाल मार्फत, वेबसाइट मार्फत पनि विभिन्न सूचना सामग्रीहरू, सचेतनाका चाहिँ सामग्रीहरू चाहिँ प्रचार प्रसार गरिरहेको छ र स्थानीय तहहरूमा पनि 20 भन्दा बढी भाषामा ती सामग्रीहरू प्रसार भइरहेका छन्। र साथसाथै हाम्रा हरेक वडामा गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू अब रोकथामका लागि चाहिँ यहाँहरूको चाहिँ सक्रिय भूमिका हुन्छ। त्यही भएर म यसै नेटवर्क मार्फत पनि सम्पूर्ण स्थानीय तहका, अझ विशेष गरी स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो। अहिले तत्कालै हामीले चाहिँ बनाले त्यसको लागि चाहिँ कदम चालेन भने भोलिको दिनमा प्रदूषित पानीका कारण, प्रदूषित खानाका कारण वा कीटजन्य रोगका कारण प्रकोप वा महामारी भएर धनजनको क्षति हुन सक्ने भएको हुनाले सचेत भएर आफ्नो आफ्नो तहबाट चाहिँ सक्रिय रूपमा लगाइदिन पनि म सबैलाई अनुरोध गर्छु। र खानेकुरा पनि विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि सबैले वितरण गर्दा त्यो खाने पदार्थले दीर्घकालीन रूपमा स्वास्थ्य समस्या र क्यान्सरसम्म निम्त्याउने हुन् कि भन्ने सोचेर भरसक सामूहिक रूपमा ताजा चाहिँ खाना बनाउने, ताजा तरकारी बनाउने र त्यही अनुसार चाहिँ वितरण गर्न म सबैमा अनुरोध गर्छु।
गत शुक्रबार र शनिबारको बाढीका कारण पूर्वी नेपालमा ठूलो जनधनको क्षति पुगेको छ। कैयौँ घर परिवार विस्थापित भएका छन्। वर्षापछि आएको बाढी पहिरो तथा डुबानमा परेकाहरूको उद्धार गरी नजिकका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा उपचार गराइरहेको बताउनुभयो। शेयर बजार सोमबार पनि बन्द भएको छ। काठमाडौँ उपत्यकाका सबै सार्वजनिक कार्यालयहरू सोमबारदेखि खुलेका छन्, तर नेप्सेले सोमबार पनि शेयर कारोबार बन्द गरेको हो। सरकारले बाढी पहिरोका कारण शनिबार विज्ञप्ति जारी गरी आइतबार र सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार आइतबार सार्वजनिक बिदा भए पनि सरकारले आइतबार अर्को सूचना जारी गरी विपद जोखिम कम भएका जिल्लाहरूमा सोमबारबाट सार्वजनिक सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। सोही निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबारको बिदा कटौती गरेर सबै प्रकारका कार्यालय खोल्न निर्देशन दिए पनि नेप्सेले भने सोमबार शेयर कारोबार खुलाएन। शेयर कारोबार मङ्गलबार असोज 21 गतेदेखि मात्रै खुल्ला हुने जनाएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। दशैं अघि असोज 12 गते आइतबार प्रतितोला 2,23,200 रुपैयाँमा कारोबार भएको सुन दशैँ सकेपछि असोज 19 गते आइतबार खुलेको बजारमा 7,400 रुपैयाँले बढेर प्रतितोला 2,30,600 रुपैयाँमा कारोबार भएको थियो। आज सोमबार फेरि सुन प्रतितोला 2,500 रुपैयाँले बढेर छापावाला सुन प्रतितोला 2,33,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो सँगै नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासङ्घका अनुसार चाँदी प्रतितोला 30 रुपैयाँले बढेर 2,960 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार चाँदीको मूल्य प्रतितोला 2,930 रुपैयाँ कायम थियो। नेपालीहरूको महान पर्व विजयादशमी बडा दशैंको बिदा सकिएसँगै सरकारी कार्यालयहरूमा चहलपहल सुरु भएको छ। सिंहदरबार सहित देशका सरकारी कार्यालयहरूमा चहलपहल सुरु भएको हो। यस वर्ष असोज 16 गते दशैंको टीका रहेको थियो। त्यसपछिका 5 दिन कोजाग्रत पूर्णिमा आजसम्म दशैंको टीका लगाउने गरिन्छ। फुलपातीदेखि द्वादशीसम्म सरकारले सार्वजनिक बिदा दिएको थियो। अब दशैंको बिदा सकिएसँगै सरकारी कार्यालयहरूमा कर्मचारीहरूको चहलपहल सुरु भएको हो। सिंहदरबारमा पनि कर्मचारीहरू आएर आफ्नो काम सुरु गरिसकेका छन्। दशैंमा सुनसान बनेको सिंहदरबारमा चहलपहल बढेको छ। आज कोजाग्रत पूर्णिमा, आजबाट यस वर्षको दशैंलाई बिदा गरिँदैछ। आज कोजाग्रत पूर्णिमाका दिन दशैंलाई बिदा गरी लक्ष्मीलाई स्वागत गरिन्छ। आज रातभर जागराम बसी धनधान्यकी देवी महालक्ष्मीको पूजा एवं आराधना गरिन्छ। आजको दिनदेखि नै 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीको महान चाड बडा दशैं समाप्त हुन्छ। आश्विन शुक्ल दशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल पूर्णिमा कोजाग्रत पूर्णिमाको दिन समाप्त हुन्छ। बिहानै दशैंघरका सम्पूर्ण फूलप्रसाद जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिन्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा भाग लिने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइरहेको बताउँदै केही समयपछि त्यसको परिणाम देखिने बताउनुभयो।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
बैठकमा देशभर मनसुन जन्य विपदले पुर्याएको क्षति र अब गर्नुपर्ने कामको विषयमा छलफल भएको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढी पहिरो प्रभावित परिवारलाई शुद्ध खानेपानी र स्वच्छ खाना सुनिश्चित गर्न स्वास्थ्य मन्त्रालयको अपिल। विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम। दशैं बिदापछि खुलेको बजारमा 2 दिन गरी 9,900 रुपैयाँले बढ्यो। सुन प्रति तोला 2,33,100 रुपैयाँ पुग्यो। र आज कोजाग्रत पूर्णिमा, आजबाट यस वर्षको दशैंलाई बिदा गरिँदै दशैंको बिदा सकिएसँगै सरकारी कार्यालयहरूमा चहलपहल सुरु।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।